जुमा चाहिँ आइसकेको छु। यो पार्क देखिन्छ यहाँनिर पछाडि, यो पछाडिको गेटबाट चाहिँ माथि गेटबाट इन्ट्री भइन्छ होइन जूमा, अनि त्यहाँ जान सकिन्छ। आज चाहिँ म यो ठाउँ घुम्नको लागि आएको छु र मेरो ठ्याक्कै अगाडिबाट यसरी जान मिल्छ।
भन्न पनि तात्ने बढी रहेछ क्या।
र मेरो साथमा चाहिँ मेरो साथी दिपेशजी हुनुहुन्छ। आज चाहिँ हामी यो यात्रा गर्नेछौँ होइन।
यस,
आजको विशेष हाम्रो चाहिँ ब्लगिङ चाहिँ हामी माक्सिमा पार्कको जू क्षेत्रमा हुनेछ। अनि यो कस्तो खालको हुन्छ, यहाँतिरको कस्तो खालको ठाउँ छ भनेर चाहिँ एकछिन घुम्छौँ, हेर्छौँ होइन, अनि आफ्नो गन्तव्यमा जान्छ कि कसो।
सही हो, सही हो।
अब थोरै अगाडि यस्तो देखिन्छ यहाँ अगाडि। ल एकदम गजबको रहेछ, जङ्गलै जङ्गल, यस्तो खालको बाटो। यो चाहिँ एकदम म जङ्गलमा आइसकेको छु है, पुरै जङ्गल छ, मजाको है, बस्ने ठाउँ, कुद्ने ठाउँ, घुम्ने ठाउँ छँदैछ ट्याक्क लगाएर। अब हामी घुम्दै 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 यो पोखरी नजिक आइपुग्यौँ होइन। दिपक सर उहाँ चट्ट लाएर ज्याकेट मिलाउँदै मिलाउँदै हुनुहुन्छ र म पनि यहाँनिर छु। अब यहाँ चाहिँ हात छुन नपाउने रहेछ, माछाहरू पनि रहेछ, पौडी खेल्न नपाउने रहेछ होइन। के हो?
माछा मार्न नपाइने रहेछ।
अब चाहिँ हामी टिकट लिइसके पश्चात चाहिँ हामी इन्ट्री भयौँ होइन। यो टिकट छ हाम्रो साथमा। आज जूभित्र इन्ट्री भयौँ। अब चाहिँ हामी जूबाट ऊ त्योभित्र रहेछ चरा। अब हामी चाहिँ चराको हेर्न थाल्यौँ होइन। यहाँनिर चरा चाहिँ यस्तो खालको चराहरू यहाँ पाउँदो रहेछ, यहाँ राखेको छ। यहाँ चाहिँ पानी पर्यो, अब हामी पानी पर्दै भए पनि छिर्न चाहिँ छिर्छौँ, हेर्दै चाहिँ जानेछौँ होइन। कस्तो देखिन्छ त्यो भित्रको अन्य कुरा पनि हामी हेर्दैछौँ।
यहाँ आएपछि हामी
एकछिन त घुम्नै पर्यो होइन, एकछिन रमाइलो हेर्नै पर्यो। यहाँनिर बकुल्लाहरूदेखि लिएर सबै चराचुरुङ्गीहरूको यहाँनिर यस्तो रहेछ होइन। यो यस्तो ब्रिज राखिएको छ, यहाँनिर पाउन्ड छ। ल यहाँ हाम्रो दिपेश सरले पनि खिच्दै हुनुहुन्छ, म यहाँनिर छु। अब हेर्दै हेर्दै जानेछौँ हामी, जूभित्र घुम्नेछौँ, के कस्तो देख्छ। ओहो ल कछुवाको नक्साहरू पनि रहेछ ट्याक्कै टाइपले। वाउ, अन्डा सन्डाको के हो यो, फोस्टा हो क्या हो? बबाल रहेछ। ल यस्तो खालको पनि बनाइएको रहेछ यहाँ खेल्ने ठाउँ। ल यहाँनिर चाहिँ यो मङ्की पाउँदो रहेछ, उहाँले चाहिँ एकदम जुम गरी गरी यहाँ देखाउँदै हुनुहुन्छ। यहाँनिर एकदम एकदम कडा मेहनत छ यहाँनिर भिडियोग्राफीको। अब यहाँनिर हामी अर्को लोकेसनतर्फ जानेछौँ। अर्को लोकेसनमा चाहिँ यसरी सबै कुरा यहाँ डिस्प्ले गराइएको छ होइन हेर्नलाई। अब यहाँ चाहिँ मैले कछुवा देखिरहेको छु अगाडि चाहिँ। ओ कछुवाको पुरै ताती लाइन लागेर अरे गनाइरहेछ त पानी। यहाँनिर सुगा रहेछ, आइज सुगा, not is bird. यहाँनिर चाहिँ एउटा छुट्टै खालको जन्तु देखियो होइन। यो जन्तु चाहिँ के हो भने गदा गदा टाइपको देखिन्छ, तर एकदम यो कस्तो भने बँदेल बँदेल टाइपको पनि देखिन्छ। यस्तो यस्तो रहेछ यहाँनिर। गयो यहाँ छिरेँ म यो घरभित्र। यो के हो, यहाँनिर घर देखिन्छ होइन। के छ यो भित्र? डर लाग्यो। के छ यो भित्र? दिपेश सर आउनु त। यो जन्तु बस्दो रहेछ यो भित्र चाहिँ। दिपेश सर चिसो लागे जस्तो छ। हामी हेऱ्यौँ, ए यो भित्र रहेछ नि त नि भ्यागुतो। अबुई कस्तो राम्रो हो यहाँ त। के छ यो भित्र? कस्तो नि हुँदो रहेछ है। दामी दामी कस्तो डिजाइनर। अबुई यहाँ सर्प रहेछ फेरि। ए यो त सर्प छ क्या हो? वाउ, यस्तो मजाले यो सर्पहरू पनि यस्तो डेकोरेसन गरेर राखिएको छ यहाँनिर दामी टाइपले होइन। यहाँ चाहिँ विशेष गरी यो सर्पै सर्पको मात्रै। अब यो कहाँ नक्रोसियामा पाउने यो चाहिँ जुमा पाइने स्नेकहरू हो होइन। ल हामीले चाहिँ यसरी स्नेकहरू चाहिँ मजाले फोटो खिच्दै हेर्न पाउने रहेछ होइन। यसरी डेकोरेसन मजाले गरेको रहेछ यहाँनिर। कुनैमा स्नेक छ, कुनैमा स्नेक छैन। I think यसमा चाहिँ स्नेक यो मऱ्यो होला सायद, यहाँनिर काचुली मात्रै छ। यस्तो खालको डेकोरेसन गरेर चाहिँ यहाँ राखिएको रहेछ। यो चाहिँ विशेष गरी यो चाहिँ स्नेकको मात्रै यहाँनिर रहेछ।
एकदम राम्रो लाग्यो। यहाँनिर आएर घुम्न पनि सकिन्छ, टाइम छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै प्रकारको जीवजन्तुहरू पनि यहाँनिर रहेछ। यहाँको पनि लगभग यहाँनिर रहेछ स्मल स्नेक, यहाँनिर पनि रहेछ। ल यस्तो खालको यहाँनिर स्नेक रहेछ होइन। यहाँनिर यसको बच्चा हो क्या, त्यो भित्र नि बसिरहेछ भने यहाँनिर यसको म होला होइन, कति ठुल्ठुलो। यहाँनिर चरा होइन, यहाँनिर सहरी बकुल्लाहरू देख्न सकिँदो रहेछ। यहाँनिर चाहिँ अहिले चाहिँ हामी भर्खरै सर्प हेरेर बाहिर निस्क्यौँ होइन। बाहिर निस्किँदा रहेछ यस्तो खालको यहाँ देख्दैछ। माथिबाट चरा हगेर मलाई बिस्टाउँछ जस्तो लागिरहेछ। र यहाँनिर चाहिँ इन्फर्मेसन पनि राखिएको छ होइन, सबै कुरा पाउँछ भनेर देख्न सकिन्छ भनेर होइन। अब हामी थोरै अगाडि जानेछौँ अनि यहाँ भएको चराहरू हामी हेर्नेछौँ। अब अहिले हामी यहाँनिर आइसक्यौँ र ऊ पारी चाहिँ झर्ना पनि छ, त्यहाँनिर दुईवटा भालु पनि रहेछ। हामीले हेर्दै छौँ। हाम्रो दिपेश सरलाई कस्तो लागिरहेछ जू हेरेर
एकदम रमाइलो लागिरहेछ।
है? अहिले यो चित्र मात्रै देखेको होइन, हामीले चाहिँ फिजिकली रूपमा हेर्न पाउँदाखेरि
एकदमै खुसी लागिरहेछ। यो भालु चाहिँ कस्तो खाले भालु हो?
आनन्दै। यो हिमाली क्षेत्रतिर पाउने भालु होला सायद लाग्छ मलाई है।
कस्तो लाग्यो? कति ठुलो हो नि।
यहाँ चाहिँ जेब्रा देखियो है, बङ्गुरहरू। यहाँ चाहिँ के हो, जङ्गली बङ्गुर रहेछ योहरू। यहाँनिर फेरि यहाँनिर हेर्नु जीव जन्तु यहाँ यहाँ एउटा सर्प, यहाँनिर सर्प उतिर यहाँनिर
यसले त मुन्टो फर्काएर हेरेर मलाई अरे डर लाग्दो यार।
सबै यो सन्त ऊ रहेछ ग्रिन है, त्यहाँ भेइ रहेछ। राम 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 राम। हो पहिलाको धनुषबान बनाइएको रहेछ जस्तो है। भने म सपनामा सर्पै देख्छु होला हौ यो। कति धेरै धेरै ठुल्ठुलो सर्प माछाको प्रकार। कस्तो माछा हो यो? झिङ्गे माछा हो क्या यो? कलर कलरको सर्पहरू, यो कस्तो खालको सर्प हो? आजको दिनमा त धेरै सर्पै हेरेँ। कछुवाहरू रहेछ। ओ झर्ना, आर्टिफिसियल झर्ना। सेतो सर्प राम्रो त्यहाँ रहेछ। सानो भ्यागुताहरू कति थरी हो सर्प त। Thank you so much होइन। अब हामीले चाहिँ जू सबै घुमेर चाहिँ मजाले त्यहाँभित्रको सबै कुरा दृश्यहरू हेरेर हामी आज चाहिँ रमाइलो दिन बितायौँ होइन। रुपेश सर, दिपेश सर मिस्टेक भयो, रमाइलो भएन?
एकदम रमाइलो भयो।
ओके, अब फेरि आगामी दिनमा, आजको दिन सकियो, आगामी दिनमा फेरि अर्को भिडियोमा तपाईँहरूको साथमा म भेट्ने बाचासहित आजलाई म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
आजको दिन सकियो।
तपाईँहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Okay, see you again.